आज राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्यो र बैठकले समानुपातिक सांसदहरूको सूची पूर्ण लगाएको छ र अहिले नै निर्वाचन आयोगमा पठाइसकेको छ। हामीले त्यो बैठकमा कसैलाई पनि अन्याय नहुने गरी पार्टीलाई यो राष्ट्रको नेतृत्व गर्ने हिसाबमा अगाडि बढाउनका लागि सबै समुदाय, सबै जाति, पेसा, धर्म, वर्ण, लिङ्ग निर्वाचन आयोगको जुन मापदण्ड छ, मापदण्डलाई मध्यनजर गरेर हामीले पठाएका छौँ र निर्वाचन मापदण्ड अनुसार नै त्यो लिस्टहरू भएको छ र यसका लागि देशभरि रहेका शुभचिन्तक, समर्थक सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। जुन हिसाबमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यहाँसम्म पुर्याइदिनु भयो र अहिले जनताको जुन मत दिनुभयो र यो सामान्य कुरा थिएन, यो असामान्य कुरालाई पनि सामान्य रूपमा अगाडि बढाइदिनु भयो, यसका लागि विशेष धन्यवाद।
यो पार्टीको निर्वाचन, यो देशभरि निर्वाचन सकियो, पार्टी एक किसिमको आफ्नो ठाउँमा आएको छ। एउटा सांसद भएको पार्टी सात सातवटा सांसद जितेर आउनु भएको छ। समीक्षात्मक बैठक पनि बस्यो भन्ने कुरा बाहिर आएको छ।
समीक्षात्मक बैठक बसेको छैन। अहिले हामीले चाहिँ धन्यवाद दिने जति पनि देश विदेशमा छरिरहेको छ समीक्षात्मक हुन्छ र बाँकी समानुपातिकको टुङ्गो हामीले प्रदेशमा, सङ्घमा सबै मिल्दैन, किनभने निर्वाचन आयोगले घोषणा गरिहाल्छ, त्यो कुरा बाहिर पब्लिक भइहाल्छ।
यो भन्न मिल्छ?
यो कुरा अहिले नै तपाईँले नेट चेक गर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ। अनि हामीले निर्वाचनको मापदण्ड अनुसार र सबै वर्ण, भाषा, लिङ्ग सबैलाई समेट्ने गरेर निर्णय गरेका छौँ।
धन्यवाद।
हस्, धन्यवाद।
तिमी पनि आएको।
अब के
सिंहको प्रदेश भयो।
है।